हजुरहरूलाई स्वागत छ हाम्रो YouTube channel the Bijay Academy च्यानलमा। एन्ड आज चाहिँ एउटा यस्तो टुलको बारेमा कुरा गर्छु जसको लागि इजिली हामी डाटा ट्रान्सफर गर्न सक्छौँ हैन। अनि मोबाइलबाट पनि गर्न मिल्यो ल्यापटपमा, ल्यापटपबाट पनि गर्न मिल्यो मोबाइलमा। अनि हामी के गर्छौँ, जस्ट लाइक अब ल्यापटपबाट केही कुरा पठाउन मोबाइलमा पठाउनको लागि अब के गर्छौँ, वाट्सएपको थ्रु गर्छौँ या if any social media use गर्छौँ हैन। अनि लास्टमा अब भएन भने के गर्छौँ, युएसबी केबल युज गर्छौँ। तर त्योमा त्यति गाह्रो पनि हुन्छ हैन। कतिखेर त युएसबी केबल हुँदैन। अब त्यतिखेर अब के गर्ने त भन्दाखेरि अब युजिङ इन्टरनेट अब यस्तो टुल छ भने त्यसलाई इन्टरनेट युज गरेर हैन। अनि एउटा टुल छ वेब एप्लिकेसन छ हैन। यो वेब एप्लिकेसन पेयरड्रप भन्ने छ एउटा, के गुगलमा गएर सर्च गर्ने हैन। अनि यो एउटा टुल आउँछ, त्योसँगबाट इजिली हामी डाटा ट्रान्सफर गर्न मिल्छ कि। त्यसमा लेखेको छ ट्रान्सफर फाइल क्रस प्लेटफर्म हैन, नो सेटअप नो साइनअप, केही गर्नु पर्दैन। अनि यसमा जान्छ हैन हामी। अनि योमा गएपछि यस्तो इन्टरफेस आउँछ कि हाम्रो। अनि यसमा अब धेरै तरिका छ, अब यसमा अब नजानु हैन। फर्स्टमा अब हाम्रो काम लाग्ने चिज के हो त्योमा ध्यान दिनुपर्ने हैन। अनि यो छ नि यो यसले कनेक्टेड भएर छ नि त। अनि योमा क्लिक गर्ने हैन। योमा क्लिक गरिसकेपछि यस्तो खाले इन्टरफेस आउँछ हैन। अब म मोबाइलबाट स्क्यान गरिरहेको छु हैन। अब मोबाइलबाट स्क्यान गर्न अब त्यो त हेराउन मिल्दैन हैन। अब यस्तो मैले स्क्यान गरेँ, अब यता चाहिँ पेयर कनेक्टेड भनेर आउँछ एकछिनमा है, एकछिन वेट गर्नुहोस्। डिपेन्ड अन नेटमा पर्छ कि तपाईँको नेट कस्तो फाट्छ भनेर। अब यसमा चाहिँ 2 जेबी 3 जेबी जति जिबीको डाटा भए पनि ट्रान्सफर गर्न मिल्यो, किन मोबाइलबाट ल्यापटपमा, ल्यापटपबाट मोबाइलबाट, ल्यापटपबाट मोबाइलमा पनि गर्न मिल्यो। यता डिभाइस पेयर भनेर आयो नि त, सेम इन्टरफेस मेरो मोबाइलमा पनि हेराइरहेको छ कि यस्तै सेम इन्टरफेस हैन, सेम इन्टरफेस छ। अब योमा यो लोगो छ नि, योबाट एक्सेस मिल्न मिल्छ कि योमा क्लिक गऱ्यो भने मोबाइलमा पनि योमा क्लिक गऱ्यो भने, यो लोगोमा क्लिक गऱ्यो भने अब के फाइल पठाउनु पर्ने, फोटो पठाउनु पर्ने त्यो सबै अप्सन आउँछ कि लाइब्रेरीको अप्सन आउँछ हैन, अति ग्यालरीको अप्सन आउँछ। यसमा पनि अब म केही क्लिक गरेँ भने मेरो चाहिँ अब के खुल्छ के खुल्दैन, अब डाउनलोडको फाइल खुल्छ कि के खुल्छ, त्यो अनुसारले। लाइक मैले मोबाइलबाट ट्राई गर्दैछु हैन। मोबाइलमा मैले क्लिक गरेँ अनि यता फोटो लाइब्रेरी मेरोमा छ, अनि यताबाट म केही पठाएँ ल, एउटा फोटो दुईवटा तिनवटा फोटो पठाएँ अनि एड गरेँ। अनि यता एक्सेप्ट आउँछ कि अब यसले एक्सेप्ट गरेँ नि यो अब कति एमबीको छ टोटल, यता तल पनि हेरेको छ यो 6 एमबीको छ हैन। अनि यो दुईवटा इमेज भयो अनि अदर इमेज भनिरहेछ, त्यो सबै हेरेर अब यता एक्सेप्ट गऱ्यो भने यो घुमेर जान्छ। यो पुरै फुल भएपछि नि हाम्रो मोबाइलमा अटोमेटिक डाउनलोड हुन्छ कि हाम्रो पिसीमा, ल्यापटपमा भनौँ न, पुरै अटोमेटिक डाउनलोड हुन्छ। यता इमेज डाउनलोड भयो, यता आयो मेरो पेयरड्रपमा आयो नि त, अनि योमा आयो हैन। अब चाहिँ अब यो डाउनलोड अगेन गर्न पनि मिल्यो हैन। अब जतिचोटि डाउनलोड गर्न नि भयो। अब यताबाट म क्लोज गरिदिन्छु हैन। अब यो फाइलमा गएर म हेर्छु भने त्यसमा हुन्छ के त्यसमा। अब यसमा जाउँ न, अब यसमा गएपछि यो हाम्रो ड्रप फाइल भयो हैन। यताबाट एक्सट्र्याक्ट गरेँ अनि यताबाट हेर्न पायो कि के के कुन कुन इमेज पठाइदियो नि त, यो सबै यो इमेज पठाइदिएँ मैले तिनवटा हैन। अनि त्यो अनुसारले अब यसमा चाहिँ अब पिसीबाट मोबाइलमा पठाउँदाखेरि अब के हुन्छ, लाइक मेरोमा यस्तो खाले छ, मैले अब यो अब कुनै इमेज पठाउनु त यो इमेज भएन, लाइक एउटा भिडियो ल्याउँ न इमेज, अनि एउटा अनि जस्ट सेकेन्ड गयो कि मेरोमा यता एक्सेप्ट भन्ने आयो कि। अब यो त हेर्नै मिल्दैन हैन, जस्ट एक्सेप्ट भन्ने आयो हैन। एक्सेप्ट गऱ्यो भने यता घुमेर आयो नि त, ट्रान्सफरिङ भयो नि त, भयो यो फाइल ट्रान्सफर कम्प्लिटेड भयो नि त। मेरोमा सेभ गर्ने अप्सन आउँछ कि। अनि मोबाइलबाट ल्यापटपमा गर्दाखेरि त्यहाँ चाहिँ जिपमा जान्छ, तर ल्यापटपबाट मोबाइलमा गर्दाखेरि कुनै जिप फाइल हुँदैन हैन, जिप भन्ने एउटा फाइल हो, अनि त्यो हुँदैन कि, अनि त्यो डाइरेक्टै हुन्छ। अनि एउटा त्यो भयो हैन। अनि कतिखेर मोबाइलमा लक लाग्छ नि त्यतिखेर यो कनेक्सन कट्छ के। अब त्यो अब आफ्नो अनुसारले अब त्यो गर्नुपर्ने हैन। अनि आज त्यति नै हो।